अब त्यस पछाडि हाम्रो यी परतिरको खड्काजी, अब सङ्खुवासभा चाहिँ म तपाईँको पुरै सुन्दर काया पलटे गर्छु, धुलाम्मे रोड चाहिँ म सबै चिल्लो बनाउँछु भनेर तपाईँको चाहिँ कम्युनिस्टको भन्दा चर्को चाहिँ तपाईँको नक्कली नारा दिएर हिँडे। ए गर्छ कि क्या यो केटाले भनेर तपाईँको साथी हो यी गाउँको भनेर अभियानमा फेरि यहाँका चाहिँ काङ्ग्रेस हामी तपाईँको चाहिँ कम्युनिस्टहरू मिलेर एउटा गठबन्धन गरेर यो फटालाई पनि तपाईँको चाहिँ भारी मतले जिताएर पठाएको। अस्ति जेनजी आन्दोलनमा त ट्रकका ट्रक पैसा त तपाईँ
मिङ्मा दाई, सङ्खुवासभा के भन्छ?
मिङ्मा दाइलाई ले भन्छ।
सङ्खुवासभा के भन्छ?
मिङ्मा दाइलाई ले भन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
जिन्दाबाद।
त्यो तपाईँको भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बेच्नेहरूलाई तपाईँको खर्ना थुन्नुपर्छ भन्ने उद्देश्यका साथ म रासपामा आएको हो। त्यस पछाडि तपाईँको त्यो बहुमतको सरकार ओली र प्रचण्डको तपाईँको चाहिँ खिचातानीले गर्दा 3 वर्षमै च्वाट देश तपाईँको चाहिँ आधा उधी चाहिँ खाइसकिहालेछन्।
म चाहिँ माओवादीबाट।
के अरे बुबा?
32 सालदेखिको एमाले म विद्यार्थी कालदेखि।
राजा साहब काजी साहब हामीले धेरै अगाडि हेरिसकेको हो।
अहिलेसम्म चाहिँ एमालेमा भोट लाउँदै आएको छु। अब चाहिँ नयाँ पार्टीमा चाहिँ प्रवेश गरौँ त, नयाँ पार्टी चाहिँ कस्तो हुँदो रहेछ भनेर अब चाख्ने योजनामा भन्दा पनि अब भोट
बुवाहरूलाई आफ्ना जोसँग भोट काट्छ मत खेर नफाल्नुहोस् भन्नुहोस्, घन्टीमा ठ्याकठ्याक हालिदिनुहोस् भन्नुहोस्, यसले ठुलो परिवर्तन ल्याउँछ।
कसो अरे बुबा फेरि भन्नु त?
47 सालदेखिका राजनीतिक मान्छेहरूका भ्रष्टाचार गरेका सारा सम्पत्ति खोजेर ल्याइयो र देश विकासमा लाग्यो भने देश छिटै उँभो लाग्छ। मेरो उद्देश्य ती साराको सबै सम्पत्ति शुद्धिकरण कि के भन्छ, अब बोल्न जानिँदैन आफू गोठालो मान्छे।
जुन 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 कुरा रविको गर्यो त्यही।
देश विकास गर्नलाई र ती सिंहदरबार जलेका दरबारहरू त्यस्ता 5वटा 7वटा बन्छन्। भ्रष्टाचार गरेको सारा सम्पत्ति निकाल्न सको यो सरकार भयो भने।
तर आधी पैसा त डढ्यो नि त फेरि।
घन्टीको डढेका नि त्यसले कमाएर त डढेको त्यहीबाट लिनुपर्छ। त्यो मऱ्यो भने त्यसका छोराबाट लिनुपर्छ, त्यो पनि मऱ्यो भने नातिबाट लिनुपर्छ र त्यो सबै भ्रष्टाचार गरेको पैसा निकाल्नुपर्छ।
त छोड्न चाहिँ नछोड्ने होइन?
अब पहिलेका एमाले र काङ्ग्रेसले के भनेका थिए, 5 वर्ष पछाडि भ्रष्टाचारको कुरो निकाल्न नपाउने भनेको थियो। रविले चियानबाट निकाल्नुपर्छ भनेका छन्। त्यसो हुँदा देश विकासका लागि ती भ्रष्टहरूको सम्पत्ति सबै निकालेर देश विकास गर्नुपर्छ।
अब बालेन शाह प्रधानमन्त्री हुनेवाला हुनुहुन्छ, बालेन शाहले यो काम गर्न सक्नु होला त भ्रष्टाचारीको पाता कस्न?
हजुर, मधेसेको छोरो भइकन पनि उहाँ एकदम आँटी र मुटु भएको मान्छे हुनुहुँदो रहेछ नेपालको एउटा व्यक्ति। त्यसकारण उहाँले गर्नु सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
उहाँका कामहरू पहिलेदेखि हेर्नुहुन्थ्यो कि हेर्नुहुन्थेन काठमाडौँ नगरपालिका?
अब काठमाडौँ त म टेकेको छुइनँ आजसम्म, फेसबुक मोबाइलमा त हेरेको हेरेको छु।
होइन, फेसबुकतिर देख्नुभएको राम्रो छ होइन त?
त्यो राजु पाण्डेल चाहिँ अलिक जित्दैन कि भन्ने जस्तो लागेको छ मलाई।
किन?
अब त्यो पुलिस भएर त्यो दुनियाँको उ गरो भत्कायो बनाउन बनाएन होला, त्यसकारण त्यो त्यस्तो चाहिँ लागिरहेछ।
होइन, त्यो फेरि बालेनकै हो नि त, फेरि अर्डर त फेरि टुकुचा खोला भत्काएको भन्नुभएको।
बालेनको त हो कि टुकुचा धोबी खोला के के त्यो दीपक खड्काले घडेरी बेचेको खोलाहरू ती सारा सबै बालेनले भत्काइदिए। त्यसकारण तिनको कामप्रति म विश्वस्त छु। ती नलाइकन म लागेको रासोपा।
ल जस कति वर्ष पुग्नुभयो हजुर, कति सालले?
यो मेरो म 68 यसपालिदेखि भत्ता खान थालेको,
ओहो, हेर त।
त्यही पनि 14 सालको छु म। असार महिनामा चाहिँ पेस्नेले चाहिँ पायो भत्ता, साउनमा पेस्नेले 68काले पाएन।
अनि 68 वर्षको बुबाले त यस्तो बुझिसक्नु भएछ, अझै पनि कतिपय हामी जस्तो अल्लारे केटाहरूले अलिक बुझिसकेका छैनन् हौ बुबा, के भन्न चाहनुहुन्छ उहाँहरूले?
होइन, भित्री मनले चाहिँ घन्टी घन्टी भनेका छन् सबैले, तर यो काङ्ग्रेस र एमालेका डरले बाहिर खुलेर लाग्न सकेका छैनन्। म चाहिँ खुल्लम खुल्ला लागेको, जे गर्छौ गर भनेर बसेको। अब के को डर, कसले के गर्छ, म गल्ती नै गर्दिनँ।
तपाईँलाई डर छैन? बकाइदा छातीमा टाँसेर हिँड्नुभएको छ।
टाँसेर हिँडेको छु म। राजसोपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
ल।
विदेशमा लगभग 10 वर्ष बसेँ। उसले विदेशी गएका महिला चेलीबेटीहरूलाई।
उद्धार गरेको र यहाँ भइराखेका ती मधेसे टोलमा आएर चाहिँ जति पनि भ्रष्टहरूलाई लगेर जेलमा हालेको देखेर चाहिँ रवि लामिछानेको पार्टी ठिक रहेछ भनेर म एमालेमा लगभग 30 वर्ष जति पहरेदार चौकीदार मात्रै भएर भोटर रुङ्ने एउटा गाउँको सिपाही भएर बसेँ र पनि नेकपा एमाले भित्र भनेको कुनै समान भनेर भएन। जहिले घृणा गर्ने मात्रै भएर म राजसभामा प्रवेश गरेको मान्छे। म हाल चाहिँ रामेश्वर मावलीमा एउटा सानो क्यान्टिन चलाएर बसेको छु। हस् त, धन्यवाद सबैजनालाई।
मार्क्स यसो उ गर्नु। लु भन्नु भन्नु, नाम मात्रै भन्नु, केही समस्याहरू त्यस्तो?
समस्या सबै मैले भनेकै हुन्।
हजुर।
मेरो पनि माग छ, अब यदि बहुमतको भयो भने कानुन सबै फेर्ला राजसभाले हो कि, बहुमतको नभए नि सरकार फेर्ला। मेरा मागहरू प्रदेश खारेज गर्नुपर्ने एक नम्बर, सेता हात्ती नपाल्ने।
परदेशमा त रासपाले उठाएकै छैन नि।
म हिजो भोट हाल्नु होला अनि म यो चुनाव अगाडि चुनाव सकिए पछाडि पनि कुनै बेलामा तपाईँहरूको गुण तिर्नु सक्यो भने फेरि बोकेर हिँड्छु कुनै बेलामा है।
नमस्कार, मेरो घर सबै हाम्रो अग्रज दाई रुद्र नेपाल दाईले सबै कुरा भनिदिइहाल्नु भयो। हाम्रो कुरा समग्रमा त्यही नै हो। र मेरो गुनासो चाहिँ एउटा के भने जति पनि नेता हाम्रोमा आए यसो गर्छौँ उसो गर्छौँ भनेर हामीलाई चाहिँ नि आशा देखाए, तर हाम्रोमा काम भनेको केही भएन। र अब चाहिँ उहाँले चाहिँ केही काम गर्नुहुन्छ कि भनेर आशावादी भएर हामी चाहिँ राजसभामा प्रवेश गरेका छौँ, राजसभामा लागेका छौँ। उहाँले केही गरिदिनुहुन्छ कि भनेर फेरि पनि उहाँलाई नमस्कार गर्न चाहन्छु। यदि जितेर जानुभयो भने हाम्रो सङ्घ सभालाई केही गरिदिनुहोस् हजुरले, जस्तो दिपक खड्काले जस्तो पैसा थुपारेर नराखिदिनुहोस् है, जनताको लागि केही गर्नु।
ल।
मेरो नाम केवलमान राई मगर, म माथि बुद्ध चोक छ भन्नु। म अहिलेसम्म नेपाली काङ्ग्रेसमा कति 49 सालदेखि यता नेपाली काङ्ग्रेसले भोट दिँदै आएको थिएँ, तर उन्नति प्रगति केही गरेन नेपाली काङ्ग्रेसले। अनि त्यहाँबाट म यसपालिदेखि म रासपामा प्रवेश।
ल नमस्कार, रामकुमार कार्की, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यो निर्वाचनमा कुनै पनि हालतमा विजयी गराउनु पर्छ भन्ने अभियानमा हिँडेको मान्छे। अहिले राजनैतिक रूपबाट म पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैन। रासपा पार्टीलाई तपाईँको चाहिँ जसरी पनि चुनावमा चाहिँ जिताउनु पर्छ, बहुमत दिनुपर्छ र यो देशका त्यो भिजिट भिसामा नेपाली बेच्नेहरूलाई लगेर खोरमा हाल्नुपर्छ भन्नका लागि म रासपामा अहिले हाम्रो मिङ्मा दाईलाई चाहिँ चुनावी प्रचारकै खालको दौडनमा हिँडेको छु। तपाईँको त्यो गिरिबन्धुका चाहिँ जग्गा खाने ती तस्करहरूलाई लगेर खोरमा हाल्नुपर्छ भनेर म चाहिँ रासपामा यहाँ आबद्ध भएको छु। त्यो तपाईँको भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बेच्नेहरूलाई तपाईँको खोरमा थुन्नुपर्छ भन्ने उद्देश्यका साथ म रासपामा आएको हो। र विगतमा अहिले हामी सबैले भने जस्तै अब कम्युनिस्टहरूको गठबन्धनको एक खालको चाहिँ समय आयो, केही देशमा गर्छन् कि भनेर यी फटाहरूलाई तपाईँको यो मामलिङकै निर्वाचन परिचालन समितिको संयोजक भएर तपाईँको हाम्रो यो गौतमजीलाई जिताइयो। त्यस पछाडि तपाईँको त्यो बहुमतको सरकार ओली र प्रचण्डको तपाईँको चाहिँ खिचातानीले गर्दा 3 वर्षमै च्वाट देश तपाईँको चाहिँ आधा उधी चाहिँ खाइसकिहालेछन्। अब त्यस पछाडि हाम्रो यी परतिरको खड्काजी, अब सङ्खुवासभा चाहिँ म तपाईँको पुरै सुन्दर काया पलटे गर्छु, धुलाम्मे रोड चाहिँ म सबै चिल्लो बनाउँछु भनेर तपाईँको चाहिँ कम्युनिस्टहरूको भन्दा चर्को चाहिँ तपाईँको नक्कली नारा दिएर हिँडे, ए गर्छ कि क्या यो केटाले भनेर तपाईँको साथी हो यी गाउँको भनेर अभियानमा फेरि यहाँका चाहिँ काङ्ग्रेस हामी तपाईँको चाहिँ कम्युनिस्टहरू मिलेर एउटा गठबन्धन गरेर यो फटालाई पनि तपाईँको चाहिँ भारी मतले जिताएर पठाएको। अस्ति जेनजी आन्दोलनमा त ट्रकका ट्रक पैसा त तपाईँको चाहिँ उहाँ चाहिँ लड्दाखेरि आखिर नेपाली जनताको हामीले भोट दिएर जिताएर गएका मान्छेहरूले यसरी कालो धन थुपारेर हामी सङ्खुवासभाका जनतालाई, यो देशका जनतालाई बेकुफ बनाउँछन् भने यो देशबाट काङ्ग्रेस र एमाले मुक्त नेपाल बनाउनु पर्छ भन्ने उद्देश्यका साथ म रासापामा अहिले चुनावी प्रचार अभियानमा लागेको। म पार्टीको कुनै जिम्मेवारी तहमा छैन, तर मेरो अभियान कङ्ग्रेस र एमाले मुक्त यो देश जबसम्म बनाउन सकिँदैन तबसम्म नेपाली जनताको विकास नै हुने रहन्छ, सुख नै हुने रहन्छ, शान्ति नै प्राप्त गर्ने रहेनछन्, समृद्धि पनि आउने रहन्छ भन्ने कुरा त हामीले 35 वर्ष यता छर्लङ्गै हेऱ्यौँ नि त। अब यिनलाई हामीले हेर्न बाँकी के छ? साथै अहिलेको फेरि अब पछिल्लो चरणमा अब एक खालको काङ्ग्रेस र एमालेको गठजोड, भ्रष्ट भ्रष्ट र तस्कर तस्करको एक खालको गठबन्धन पश्चात अब चाहिँ दुई तिहाई नजिकको सरकार बनौँ, किनकि जनताको पक्षमा, राष्ट्रको पक्षमा, देशको पक्षमा काम गर्न नसक्दा के हालत हुँदो रहेछ भन्ने कुरा 76 जना विद्यार्थीको हत्या गर्ने केपी ओली हेलिकप्टर चढेर भाग्नु परेको छ। ती 76 जना चाहिँ कलिला यस्ता यी मसिना बच्चाहरूको हत्या गर्ने केपी ओली, रमेश लेखक या यी तस्करहरूका पार्टी कङ्ग्रेस र एमालेलाई आज यो निर्वाचनमा उम्मेदवार दिने अवस्था थिएन। सुशीला कार्कीको सरकारले अलिकति कमजोर चाहिँ गरेको। केपी ओली आज झापाको क्षेत्र नम्बर 5 उम्मेदवारी दर्ता गर्न नपाउने एउटा चाहिँ अपराधी हत्यारा हो। अहिले उम्मेदवारी नोमिनेसन गरेको छ। यो हत्यारालाई नखोजेलमा लगेर चाहिँ सडाउने पार्टीलाई मतदान गर्नको निमित्त सबै जनतालाई अपिल गरेर हिँडेको मान्छे हो। र अन्तमा अब चाहिँ हामी सबै एकजुट भएर अब यो देशको लागि, यो राष्ट्रको लागि र नेपाली जनताको लागि एकपटक अरूलाई हेऱ्यौँ हामीले, पटक पटक सहयोग गऱ्यौँ, पटक पटक, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी र हाम्रो सङ्खुवासभा जिल्लाका प्रत्यक्षतर्फका उम्मेद्वार मिङ्मा दाईलाई चुनाव चिन्ह घन्टीमा चाहिँ मतदान गरी भारी मतका साथ विजयी गराउनु हुन सम्पूर्ण धर्मदेवीवासी, जिल्लावासी, यहाँ उपस्थित साथीभाइहरूलाई हार्दिक आह्वानका साथ चाहिँ मेरा आफ्ना धारणा यी राख्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय भट्टी।
नमस्कार, म विष्णु भण्डारी, यही धर्मदेवी 5 गैरीटोल। अब म चाहिँ माओवादीबाट यही धर्मदेवी 5 को उपाध्यक्ष थिएँ योभन्दा अगाडि। र अहिले जुन जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलनदेखि हेर्दै जाँदा गर्दै जाँदा अब पहिलाको चुनावमा पनि रासपाले चितवनमा पहिला चुनाव भयो, त्यसलाई फेरि दोस्रो चुनाव हुँदाखेरि धेरै अग्रताबाट मत लिएको थियो। तर त्यतिखेर मत ल्यायो, त्यति साह्रो ख्याल गरिएन। र अहिले जेनजी आन्दोलन हुँदै हुँदै जाँदाखेरि र अहिले हेर्दै जाँदाखेरि सही र सत्य मार्गमा हिँडेका चाहिँ रासपा रवि लामिछाने रहेछन् भन्ने हिसाबले म युट्युब च्यानलहरू हेर्दै गर्थेँ, गर्दै गर्थेँ। त्यसले गर्दा मेरो मन चाहिँ एकदम रासपाप्रति गइरहेको थियो। हुँदै हुँदै अहिले आएर देशमा केपी शर्मा, सबैभन्दा केपी शर्मा ओलीको अहङ्कार र यसको भ्रष्टाचार र शेरबहादुर देउपाको भ्रष्टाचार, जस्तो जेनजी आन्दोलनमा ती पैसा डढे, त्यत्रो सङ्ग्राम जलेर नष्ट भयो, त एउटा गद्दी छोड्नका गाह्रोले त्यत्र 72 जना विद्यार्थीले ज्यान गुमाउनु पर्यो र त्यो जुत्ता भेटियो, मान्छे भेटिएन। त्यसको हामीलाई कस्तो भयो होला? हाम्रा छोराछोरी पनि मर्मप्रति र काम कर्तव्य गर्दै गएको र सारा मान्छे भ्रष्टाचारी, सहकारी ठगी भनेर देखाए, तर अहिलेसम्म एउटा प्रमाण नभेटिएको कारण कि मलाई प्रमाण भेटा कि मुक्त गरिदे भनेर रवि लामिछानेले पटक पटक उ गर्दा पनि यी दुई दल मिलेर षड्यन्त्र गरेर मुक्त अहिलेसम्म भएका छैनन् भने यस्ता भ्रष्टाचारी यी नेताको पछि लागेर केही नहुने रहेछ, देश बदली नहुने रहेछ।
देशदेखि लिएर गाउँ नगर गाउँ सबै भ्रष्टाचारी नै भनिएका छन्। एउटा अभिभावक कुकर्म गर्न थाल्यो भने त्यसका चेला पनि कुकर्मैतिर जाँदा रहेछन् भन्ने हिसाबले यही देखेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा मेरो आकर्षण भएछ र म कुनै सदस्य पनि छुइनँ अहिलेसम्म। र मलाई जहाँसम्म लाग्छ अब दुईटैले नै जित्छ रासपाले भन्ने भरोसा गर्दै मेरो दुईटा शब्द यहीँ अन्त्य गर्छु। हवस्।
ल सबैमा मेरो नमस्कार। म विष्णु कुमार पौडेल, धर्मदेवी 5। विगत हामीले 2082 81मै हो है, 81 वैशाख, 81 चैत कि वैशाखको कुरा छ।
81मा। हजुर, चैततिरै हो।
त्यतिखेर हामीले एउटा वार्डको कमिटी गठन गरियो, त्यसको म सभापतित्व गरिरहेको छु। र अब मैले धेरै भूमिका चाहिँ बाँध्दिनँ है, अब म कुनै त्यत्रो राजनीति विज्ञ पनि होइनँ, मभन्दा धेरै अग्रज हुनुहुन्छ उहाँहरू, दाईहरू हुनुहुन्छ, उहाँहरूकै बोली मिठो छ, उहाँहरूकै भाषा मिठो छ। के छ भन्नुहुन्छ भनेदेखि विशेषतः धर्मदेवी नगरपालिकाभित्र र भित्रकै कुरा पनि म गर्दिनँ, एउटा वार्डको मात्रै म पहिचान दिन्छु। हाम्रो वार्डमा अहिलेसम्म नेकपा एमालेको जन्म भएको वार्ड हो र यहीँको मेयर पनि यहीँ भएको कारणले गर्दाखेरि जति हामी उपस्थित हुनुपर्ने थियो त्यो हुन सकिएन। त्यसमा म वार्डको सभापतिको नाताले क्षमा प्राप्ति छु। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि भित्र आत्मामा म घन्टीमा भोट हाल्छु भन्ने छ, तर बाहिर खोल्न सकिएको छैन। उहाँहरूलाई मैले के भनेको छु भने तपाईँहरू पार्टी नछोड्नुहोस्, भोट हामीलाई दिनुहोस्, पार्टी नछोड्नुहोस् भन्दाखेरि हुन्छ भन्नुभएको छ है। त्यसले गर्दाखेरि अरू सबै ठिकै छ अवस्था।
मेरो नाम शङ्कर कुमार पौडेल हो। मेरो जन्मघर पहिले अहिले हाल धर्मदेवी नगरपालिका 1 नम्बर वार्ड तेलुक थियो। अहिले हाल आएर धर्मदेवी नगरपालिका 3 मुडेस्तान एक आएको 25 वर्ष भयो। मैले 77 वर्षको भएँ। 36 वर्षदेखि म एमालेमा लागेको मान्छे। 70 सालसम्म मैले एमालेमा रहेर बसेँ, 34 वर्षसम्म। त्यहाँदेखि पछाडि एमालेको कार्ययोजना यसको गतिविधि मन नपरेर म काङ्ग्रेसमा फलानेर म 12 वर्षसम्म भनौँ 10 वर्षसम्म काङ्ग्रेसमा रहेँ। अहिले पनि काङ्ग्रेसमै छु, तर 2 वर्ष म भयो त्यसै काङ्ग्रेस न कम्युनिस्ट, त्यसै म बसेको छु, त्यसै बसेको म। किन बसेँ म भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको व्यवस्था र यिनीहरूको रणनीति, यिनीहरूको कार्ययोजना मन नपरेर, यी भ्रष्ट देखेर, भ्रष्टाचार भएर म चाहिँ व्यवस्था परिवर्तन हुन्छ, कुनै एउटा नयाँ पार्टी आएर व्यवस्था परिवर्तन हुन्छ अनि परिवर्तन गर्नुपर्छ भन्ने सुरले म त्यसै मौन बसेँ। 2 वर्ष भयो। अहिले आएपछि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, हाम्रो घन्टी, हाम्रो मिङ्मा शेर्पा आएपछि मलाई भित्र आत्मादेखि इच्छा लाग्यो यो व्यवस्था परिवर्तन हुन्छ अवश्य अब भनेर यी दुईटा पार्टीलाई फ्याँकेर म यतैतिर म आस्थापन भएको मान्छे। एउटा रेलमा भन्छु म हिँड्थेँ इन्डियामा, ए पाकेट मार आयो, पाकेट मार आयो, गोजी जोगाऊ भन्थ्यो क्या। अनि गोजी छाम्थे मान्छेहरूले पाकेट मारेर चोरेर लगिहाल्थ्यो पैसा। त्यस्तै कम्युनिस्ट र एमालेलाई भोट दिएर त्यो पाकेट मारको जस्तो हामी नबनौँ, हाम्रा पछिल्लो पिँढीहरूलाई हामीले जोगाउँ। हामी त बुढो पाको भयो, अब यिनीहरूको झोले भएर दुःख सास्ती भयो, तर पछिल्लो पिँढीलाई जोगाएर परिवर्तन, व्यवस्था परिवर्तन गरेर हामी यो पार्टीमा लागौँ भन्ने धारणा मेरो।
नमस्कार, मेरो नाम युवराज भुजेल, धर्मदेवी 5। म चाहिँ अहिलेसम्म चाहिँ एमालेमा भोट लाउँदै आएको छु। अब चाहिँ नयाँ पार्टीमा चाहिँ प्रवेश गरौँ न त, नयाँ पार्टी चाहिँ कस्तो हुँदो रहेछ भनेर अब चाख्ने योजनामा भन्दा पनि अब भोट लाउने योजना बनाएको छु होइन। नयाँ पार्टीमा प्रवेश गर्दैछु म पनि। हस् त, धन्यवाद।
नमस्कार, मेरो धनबहादुर विश्वकर्मा हो। म धर्मदेवी वार्ड नम्बर 4 मा बस्छु। अब मेरो जिज्ञासाहरू चाहिँ अहिले छैन, म भोट चाहिँ लगाउने घन्टीमै हो।
मैले चाहिँ फेरि हिजो अस्ति घोटाला एमाले हामी जस्तै
नमस्कार, मेरो भरत घिमिरे, मुडेसरी धर्मदेवी नगरपालिका वडा नम्बर 3। अहिले म नगर संयोजकको रूपमा काम गरिरहेको छु, तर अब भने जस्तो काम चाहिँ भइरहेको छैन। हामीले अगाडि गर्दाखेरि होइन, अब सबै परिवर्तनको मत भन्ने भइरहेको छ। त्यही कारणले हामी अब मिङ्मा दाइसँग अब हिँडिरहेछौँ भोट माग्दै। वर्ष सकेसम्म धेरै मतले हामी जिताउने कोसिस गरिरहेछौँ, हिँडिरहेछौँ, त्यस्तो भइरहेछ।
अब यहीँको आइपुग्यो उहाँको अघि गइसक्यो।
ल नमस्कार, म खड्गबहादुर दमाई। मेरो बसोबास चाहिँ हाम्रो यही खाँदबारी जिल्लाको खाँदबारी सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका वार्ड नम्बर 9 तुमलिङटारमा बसोबास छ। पहिले मेरो जन्मघर दिङला, भोजपुर दिङला हो र म सङ्खुवासभामा बसोबास गर्दै आएको चाहिँ अहिले लगभग 27 वर्ष जस्तो भयो। र म अलिकति थोरै मेरो आफ्नै है, म खड्गबहादुर दमाई भनेको बारेबाट है, म अहिले आफूले अलिकति ब्याकग्राउन्डको कुरा थोरै भने हजुरहरूलाई सुनाइहालेँ। म चाहिँ हाम्रो नेपालमा हाम्रो दमाई जातिहरूको चाहिँ एउटा परिवार सेवा समाज भन्ने चाहिँ एउटा परिवार सेवा समाज भन्ने संस्था चाहिँ हामीले नेपालमा एउटा है खडा गरेका छौँ, दर्ता गरेका छौँ। र त्यसको चाहिँ म कोशी प्रदेशको अध्यक्ष पनि हुँ। र हाम्रो बन्धु समाजको चाहिँ म दमाई लेख्छु, तर मेरो थर चाहिँ भित्रीकोटी हो। मेरो बन्धु समाजको चाहिँ म केन्द्रीय अध्यक्ष पनि छु। र अहिले हाल चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला समितिको सदस्यमा रहेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर काम गर्दै आइरहेको छु। र सबै साथीहरूले नबुझेको कसैले पनि सबैले बुझिसकेका छौँ है। र हामीले हजुरहरूलाई मैले यहाँ के भन्न चाहेँ भने हामी यति जति त जम्मा त भयौँ है, ठिकै छ। हाम्रो यो पार्टी भनेको लगभग वरपर हेर्दाखेरि रमाइलो देखिएको छ। धेरैजनाको चाहिँ बहुमतको चाहिँ जस्तै चाहिँ हामीले चाहिँ होवाला धेरै आइरहेको पनि छ। धेरै चाहिँ अब मान्छेहरूमा चाहिँ है राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुराहरू आइरहेको छ। र अलिकति हाम्रो पहाडी इलाकामा अलिकति कम भयो जस्तो हामीले बुझेका छौँ र हामी नयाँ नै छौँ अहिले। र त्यसले गर्दा जति हामी यहाँ भेला भएका छौँ र हामीले जति बेला भेला भएकाले अलिकति कसरत गरेर है, अब हामी घरै पछि पनि पुग्न नसकौँला होला र कतिपय हाम्रो घरमा आइदिएन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने उहाँहरूलाई गुनासो पनि हुनसक्छ। र हामीले सकेसम्म अलिकति कसरत गरेर घर घरमा पुगेर, हामी नपुगेको घरमा पनि हजुरहरू पुगिदिएर है हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यस्तो हो भनेर हजुरहरूले जानकारी गराइदिएर सबैसँग भोट मागिदिएर यसपालि सङ्खुवासभा जिल्लाको सबैभन्दा अलिकति उत्कृष्ट हामीले छानेर ल्याएको उम्मेदवार हुनुहुन्छ हाम्रो मिङ्मा शेर्पा। उहाँलाई बहुमत 2/3 मतले चाहिँ विजय गराइदिएर है सङ्खुवासभा जिल्लाको चाहिँ एउटा उत्कृष्ट नाम चाहिँ हामीले नेपालमा चाहिँ है, नेपालमा चाहिँ यो 76 जिल्ला 76 77 जिल्ला मध्येमा चाहिँ एउटा जिल्ला चाहिँ फर्स्ट चाहिँ हामीले चाहिँ पहाडी जिल्लाको चाहिँ फर्स्ट भोट ल्याएर चाहिँ केन्द्रमा चाहिँ पुर्याउन सक्यौँ भने हामीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि धेरै धेरै नै धन्यवाद दिन्छ भन्ने है। र सबैले जुन मैले भनेको कुरालाई अलिकति कसरत गरियो, हाम्रो सङ्गठन कम भएको कारणले गर्दाखेरि र त्यो कसरत गरेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपालि सङ्खुवासभाबाट जिताएर बहुमतले जिताएर पठाउँ भन्दै मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, जय गान्धी।
नमस्कार, मेरो नाम सूर्यबहादुर पौडेल, घर हात्तीबुङ 6 नम्बर वडा। म पार्टीको हैसियत मेरो कोशी प्रदेश समिति सदस्य। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले मिङ्मा जिताउ अभियानको चाहिँ भनौँ निर्वाचन परिचालन कमिटी बनाएको छ। त्यसको 1111को कमिटी बनाएको छ। तपाईँहरू पनि आज सदस्य बन्नुहुन्छ। त्यसको चाहिँ म संयोजक हो। र आज हामी कुन ठाउँमा उभिएका छौँ भन्दाखेरि म अलिक फरक ढङ्गले गएँ। पार्टीको सबैले गर्नुभएको छ र तपाईँहरू सबैको कुराहरू सुने। त्यो हाम्रो सम्पत्तिको रूपमा मैले ग्रहण गरेको छु र उहाँहरूसँग एक एक मैले भेटेको पनि छु। यो वडा यस्तो वडा हो, 5 नम्बर वडा। यहाँ मेयर हुनुहुन्छ उदयचन्द्र पौडेल। उहाँ मेरो नाताले दाइ पनि हो। उहाँ मसँग बोल्ने मान्छेलाई उहाँले बेलुका फोन हान्नुहुन्छ र यहाँ एउटा कमिटी बनाइयो, बेलुकातिर चाहिँ उहाँले चाहिँ रात बाँड्न थाल्नुहुन्छ। त्यति मात्रै नै एउटा पत्रकार दुर्गेश पौडेल चिन्नुहुन्छ होला तपाईँहरूले। मसँग हिँडेको नाममा उसले पाउने 2 लाख पनि नगरले चाहिँ रोक्दैछ, नगरमा रोक्दैछ। किन रोकिदिएको भन्दा त सूर्यसँग हिँड्छ यो होइन भनेर रोक्दैछ। सोध्नु होला तपाईँले दुर्गेलाई, कारण के रहेछ भने त्यो हाकिम चाहिँ सरो हुन लागेको, मेरो पैसा चाहिँ नदी जान्छ भन्दाखेरि म चाहिँ सूर्य पौडेलसँग धेरै हिँडेको कारणले मेयरले पैसा नदिनु भनेको छ भनेर उसको पैसा अहिलेसम्म रोकेको छ। म जस्तो मान्छेलाई त्यसले ब्लक गर्छ भने तपाईँहरूलाई त्यहाँ छानी छानी उसले चाहिँ कारवाही गर्छ।
र त्यति मात्रै होइन, उसले चाहिँ कस्तो उसको चाहिँ स्वभाव छ भने उसलाई भन्दै पनि हुन्छ, उसले बुझेको छ। मैले मेन एमाले छोड्नुको यसको चाहिँ गतिविधि यसको पनि हो। मैले एमाले छोड्ने होइन, एमाले पार्टी त 40 वर्ष बनाएर मेरो यो जिन्दगीको यो सबै मेरो एमालेमा खर्चेको, मैले मेरो धन सम्पत्ति आय आर्जन मेरो फ्यामिली सारा मान्छे चाहिँ मैले चाहिँ एमालेमा चाहिँ बिताएको। यस्तै खालका मान्छेहरू भइसकेपछि र केपी ओलीको नेतृत्व ठ्याक्कै यहाँ पनि आज र यो उदय चन्द्र पौडेल भनेको केपी ओलीको फोटोकपी हो। तपाईँले बुझ्नुहोस् है, तपाईँलाई यो उसले थाहा पाए पनि केही फरक छैन, हामी त अस्ति चाहिँ सिधा सिधा कुरा हुन्छ। अब त्यसले गर्दाखेरि अहिले विकास निर्माण भन्दा पनि उसले आफ्नो मान्छेलाई राहत बाँड्ने, आफ्नो मान्छेलाई दिने र विपक्षीको केही पनि भुत्लो कामै नगर्ने, एकदम चाहिँ यो खालको चाहिँ प्रवृत्ति भएको हुनाले अब यसलाई तोड्नको निम्ति पनि मिङमाजीले चुनाव जित्न आवश्यक छ। र मिङमाजीले चुनाव जितिसकेपछि हामी नगरमा पनि हामीले चुनाव जितिन्छ। र यो 5 नम्बर वडामा थुप्रै साथीहरू चमत्कार हुनेवाला छ। मैले 5 नम्बरका जिम्मेवार साथीहरूलाई मैले भने चमत्कार हुनेवाला छ, यो भिडियो बाहिर नजाओस् कि चमत्कार हुनेवाला छ। र मसँग लगभग 100-200 जना यहाँका मगरहरू, यहाँका गुरुङहरू, यहाँका चाहिँ तपाईँका चाहिँ दलितहरू, यहाँका चाहिँ जनजातिहरू र क्षेत्रीयहरू र यहाँका जिमीहरू पनि थुप्रै मान्छेहरू मसँग कन्ट्याक्टमा हुनुहुन्छ। अहिले मात्रै नखुलाइदिनु होला, भोट घन्टीमा आउँछ र चाहिँ स्थानीय तह त हामी चुनाव जितिहाल्छौँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। होइन, स्थानीय मात्रै सम्पूर्ण जिताउनुपर्छ भाइ भनेर चाहिँ यहाँ हामी विशेष रूपले हाम्रो चाहिँ यहाँ परिचालन हुन्छ। र यिनीहरूको कुनै पनि तागतले, षड्यन्त्रले, उनीहरूको जालझेलले केही भ्याउनेवाला छैन, यी सबै तोडिनेवाला छन्। हामी सक्षम छौँ। हस्, धन्यवाद।
सबैलाई सानो नमस्कार, जय घन्टी। म गीता कार्की, म भोजपुरको छोरी, सङ्खुवासभाको बुहारी र म राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्य समिति सचिव। र यहाँहरूलाई भन्दा यहाँकै दाई सब कुरा भनिसक्नुभयो, यहाँहरूको कुरा हामीले सुनिसक्यौँ र अब परिवर्तनमा हामी लागेका छौँ। परिवर्तन गरौँ, अब सोच बदलौँ, भोट बदलौँ, एकचोटि हाम्रो मिङ्मा दाईलाई जिताउँ। पटक पटक हामीले अरूलाई हेऱ्यौँ, सबैको थाहा पायौँ। हामीले के गर्यौँ भने विगतमा अब एक वर्ष दिउँ, एकपल्ट दिउँ, अब यस्तै हो, हामी पनि बिक्यौँ। म जन्मजात नेपाली काङ्ग्रेसबाट आएको, ब्लडदेखिको म काङ्ग्रेसको मान्छे हुँ। मेरो घर परिवार अहिले पनि लगभग सबै काङ्ग्रेसी नै हुनुहुन्छ र अहिले आएर चाहिँ परिवर्तन भएर घन्टीमा भोट हाल्ने चाहिँ फेरि सबै हुनुभएको छ, त्यसमा पनि खुसी छु। पहिला पहिला मलाई कराउनुहुन्थ्यो र यसलाई हालिदिउँ। अनि परिवर्तनका लागि हामी हिँडेका छौँ। हाम्रा एउटा आमालाई, म आमा भएकोले एउटा आमालाई एउटा बच्चा जन्माएर हुर्काउन कति गाह्रो हुन्छ, त्यो आन्दोलनमा मरेका बच्चाको हेर्नु त कति हकिकत। कोही आमाले बाबु नजाऊ खाना पस्केको छ भनेको छ। मेरो छोरो पनि काठमाडौँमै हुँदाखेरि बाबाले चाहिँ यस्तोमा जानुपर्छ जाऊ छोरो भन्दा भन्दै नजाऊ छोरो भन्दै राखेर उसलाई गाइड गर्ने एकजना मेरो दिदी हुनुहुन्छ, उसलाई गेटको चाबी लगाइदिनु है, नदिनु, जान नदिनु भनेर मैले रोकेँ। त्यतिखेरको सम्झँदा म अहिले पनि मेरो मुटु भक्कानिन्छ। मैले त त्यो दिन यति रोएँ यति रोएँ, कसैको कता फर्केर मरेको छ, कसैको खुट्टा छैन, कसैको जुत्ता छ, त्यो आमालाई कस्तो होला, कोही विदेश उड्न आँटेको भनेको छ, कोही कलेज गएको छ, हुँदाहुँदै सानो बच्चासम्म पनि यसरी मारिरहँदा हाम्रो मन कस्तो भएको होला। र ती पीडित आमा बाबुहरूको त झन् कुरै नगरौँ। त्यसैले हामी अब परिवर्तनमा लागेकै छौँ, परिवर्तन गरौँ। यहाँहरू सबैको कुरा बुझियो। सबैलाई फेरि पनि भन्न चाहेँ, घन्टीमा मत हालेर अत्याधिक बहुमतले जिताउँ। अब पटक पटक हामीले के भन्दै गऱ्यौँ भने बिक्न हामी नै बिक्यौँ, मासु चिउरा रक्सी जे जे भए पनि गऱ्यो, 5 वर्षसम्म त्यसलाई माथि पुर्यायो, 5 वर्षसम्म सराप्यो, फेरि अर्कोचोटि आउँछ त्यो बिर्सिहालिन्छ क्या, फेरि त्यसै गरी जितायो, फेरि 5 वर्षसम्म सरापेर बस्यो। त्यस्तो गरियो। अब त्यस्तो नदोहोरियोस्, अब त्यस्तो हुन हुँदैन। हामीले सबै बुझिसकेका छौँ, सबै सचेत छौँ, जनता सचेत छन् र सबैले यो अभियानमा जोडिएर यो अभियानलाई सफल पारौँ। हवस् त, धन्यवाद।
यहाँ सबैलाई नमस्कार। म भक्तनारायण श्रेष्ठ। म राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि अघिल्लो प्रतिनिधि सभाको उम्मेद्वार र अहिलेको जिल्ला सभापतिको रूपमा काम गरिरहेको छु। धेरै कुरा यहाँहरूको विचार आइसकेको छ। मैले यो मेरो घर चाहिँ सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 5 माल्टा हो। म विगत लामो समयसम्म आफ्नो पेसागत रोटीरोजीको सिलसिलामा म नेपाल आर्मी र विभिन्न देशहरूमा गएर अहिले आएर म एउटा चाहिँ प्राइभेट सेक्युरिटी कम्पनी चलाएर पनि बसिरहेको छु र अहिले म एउटा सुप्रिम होटल, सुप्रिम क्याफे भन्ने को व्यवसायको रूपमा पनि म काम गरिरहेको छु। अहिलेको यो परिवर्तनको सिलसिलामा जुन अघि यहाँ धेरै कुराहरू प्रसङ्गहरू आइसकेका छन्, यो हाम्रो जुन पार्टी स्थापना कसरी भयो होला, देशमा थितिका कुरा गर्दा गर्दै अघि उहाँ दाजुले भनिसक्नुभयो, हे चोरायो चोरायो, आफ्नो आफ्नो पकेटहरू राम्रोसँग छाम भनेर भन्ने र हल्लाउने जस्तै यो एउटा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ दाजुले भन्नुभयो। तपाईँहरूलाई यहाँ सुशासन ल्याउँछौँ भन्ने किसिमका गतिविधिले गर्दा भदौ 23 र 24 गतेको आन्दोलनमा के माग्न आएका थिए र त्यहाँ? कसैले केही मलाई यो देऊ त्यो देऊ, मलाई सम्पत्ति देऊ, मलाई घर देऊ भन्न आएका थिएनन्। त्यो तपाईँहरूको नीति र थिति विधि ठिक भएन, यो ठिक गर्नुहोस् भनेर आएका थिए। नेपाली काङ्ग्रेसका गृहमन्त्री रहनुभएका जो मित्र हुनुहुन्थ्यो उहाँले नेतृत्वको हैसियतले के गर्नु पर्थ्यो र प्रधानमन्त्री बन्नुभएका कम्युनिस्टका चाहिँ धरोहर बन्नेका चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले आफ्नो नैतिकता के हो, म को हुँ, म कहाँ छु, मैले धरातलमा के गर्नुपर्छ, राष्ट्रको जिम्मेवारी म को हुँ भन्ने कुरा नैतिकता समेत नलिएको यत्रो वर्षौँ वर्ष चाहिँ राष्ट्रको चाहिँ एउटा नेतृत्व सम्हालेर बसिसक्नुभएका लोकतन्त्र, प्रजातन्त्र, विभिन्न पञ्चायती व्यवस्थाका समेत चाहिँ हरेक कुराहरू भोगेर आउनुभएका व्यक्तिले गरेको थिति र विधि अनुसार जनताले यो भएन, तपाईँ ठिक हुनुहोस्, गलत भयो भनेर भन्न आउँदा ड्याङ ड्याङ गोली थापेर अहिले हामी यो चुनावी माहौलमा आइरहेका अवस्थामा छौँ। त्यसले गर्दा धेरै कुरा धेरै ठाउँबाट धेरै परिवेशबाट आइसकेको अवस्था छ। त्यसले गर्दा मैले धेरै लामो कुरा लम्ब्याउन चाहिनँ। हाम्रो यही अवस्थालाई पार्टी सभापति रवि लामिछानेज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सखाप बनाउनका लागि कति हदसम्म गर्नुभयो भन्ने कुराहरू यहाँले प्रत्येक सामाजिक सञ्जाल, प्रत्येकको मुखमा, प्रत्येक चिया चौतारी, मेलापात, घाँस, दाउरा, हाट बजार, सहर, घर, अफिस, देश विदेश विभिन्न ठाउँमा चर्चा भइरहेका कुराहरू छँदैछन्। तथापि जति माडो पिठो त्यति रोटी राम्रो बन्छ भने जस्तो उहाँहरूले सोचे जस्तो नभएर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशैभरि टोल टोल गाउँ गाउँसम्म एकजना मान्छे हिजो अस्ति खोज्दा हामी नपाउने थियौँ भने आज राष्ट्रै तपाईँको चाहिँ सबैतिरबाट चाहिँ जसरी उहाँहरूले यो राजसभा सक्छु भनेर जुन किसिमको एउटा अभियान लिनुभएको थियो, त्यो अभियानमा आज धेरै फड्को मारिसकेको अवस्था छ। यहाँहरू सबैले यो कुरालाई मनन गर्नुभएकै छ र पक्कै पनि यहाँ राजसभा अब यो सङ्खुवासभा मात्रै होइन, देशैभरि मौलाएर यो विजय हासिल गरेर सुशासन गर्छ र गर्नुपर्छ भन्ने कुरा नैतिकता लिएर उपस्थित हुन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र सङ्खुवासभाको हकमा हामीले एकदमै हामीले खोजेको सहरमा बसेर विदेशमा बसेर राजा साहब काजी साहब हामीले धेरै अगाडि हेरिसकेको हो। अब हामी उहाँ राजा साहब काजी साहबहरूको अब हामीलाई शासन भएन, यही गाउँमा जन्मेको, यही ठाउँमा ढेँडो रोटो चाहिँ उकाली ओह्राली भन्ज्याङ चौतारी गरेको भनेको मान्ने, जनताले भनेको मान्ने मान्छे हुनुपर्छ भन्ने मनसायले खोज्दै जाँदा रोज्दै जाँदा म आफू पनि एउटा जिम्मेवार व्यक्ति र परिवर्तनमा हामीले जनताले दिएको म्यान्डेट अनुसारको काम गर्छ भन्ने विश्वासको साथ हामीले खोजेर भनिहाल्नुभयो अघि उहाँले, म केही महिना अगाडि कुनै एउटा पार्टीको सदस्य थिएँ, त्यहाँको चाहिँ एउटा चाहिँ राम्रो जिम्मेवार व्यक्ति थिएँ भनेर पनि भनिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई ल्याएर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्खुवासभाको प्रतिनिधि सभाको उम्मेद्वारमा हामीले लिएर आएका छौँ। यहाँहरूले गर्वका साथ र उहाँ इमान्दार हेर्दा पनि, तपाईँहरूको अगाडि हेर्दा पनि र जसले जहाँ जहाँबाट जसरी यो हाम्रो सामाजिक सञ्जाल मार्फत तपाईँहरूले हेरिरहनु भएको छ, म यहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु, सङ्खुवासभा मात्रै होइन, यो देशैभरिका र प्रवासमा बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो अहिलेको घन्टीको माहौललाई कसैले ननिचरे हुन्छ, कसैले तपाईँले हालेको मतले काहीँ गलत काम गरेछ भने हामी त्यसको कारवाही भोग्नका लागि हामी तयार छौँ। कोही मान्छे अपराधिक मानसिकताले तपाईँको भित्रभित्र म चाहिँ हजुर पहिला त फलाना थिएँ, म अहिले चाहिँ यो राजसभामा आएँ, तपाईँको चाहिँ म सदस्य भएँ भनेर कसैले कसैले स्यालको रङ के भन्छ बाघको छाला ओढेर स्यालको व्यवहार गर्ने खालका कोही व्यक्ति आउनुभएको छ भने तपाईँले कति दिन झुक्क्याउनुहुन्छ, कति दिन छल्नुहुन्छ, तपाईँको रङ त सर्लक्कै केही दिन पछाडि अगाडि आउने नै छ। कोही कसैले काहीँ त्यस्तो किसिमको मनसाय गलत प्रवृत्तिले यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँछ भने म यो सामाजिक सञ्जाल मार्फत र यहाँ उपस्थित महानुभावहरू मार्फत पनि म यहाँहरूलाई चाहिँ यो विनम्र अनुरोध गर्न चाहन्छु। गलत प्रवृत्ति, गलत मानसिकता आज नभए भोलि, भोलि नभए पर्सि देखिन्छ। यसमा आएपछि इमान, विश्वास र जनअपेक्षा, जनचाहना यी तत्त सम्बन्धका कुराहरू चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा आएपछि विगतमा के थियो भनेर नहेरिकन अगाडि अब के गर्छौँ। आज हामी 50 वर्ष अगाडिको हाम्रो यो समाज, हामी नेपालीको पन, राष्ट्रिय धरातल, आय आर्जन, विभिन्न किसिमका यहाँ तन्काइरह्यो भने लाहा जस्तो चुइगम जस्तो चाहिँ तन्किएर चाहिँ 1 घन्टा 2 घन्टासम्म आइरहने अवस्था हुन्छ। समयको बावजुद पनि यहाँबाट टाढा टाढा आइरहनु भएको छ। हामीले समयलाई पनि मध्यनजर राख्नुपर्ने भएको कारणले गर्दा पनि र हाम्रा विभिन्न ठाउँबाट आजको जमानामा नबुझ्ने मान्छे बिरलै होला, 2% 5% मान्छे होला, 95% मान्छेहरूले कुरा बुझिसक्नु भएको छ। त्यस हिसाबले पनि सङ्खुवासभाको हकमा तपाईँले मिङ्मा शेर्पा जो विश्वको सगरमाथा मात्रै चढेर के जानेको छ र भोलि भनेर यहाँ कसैले बेरङ र बेरस लाउनेहरूले पनि तपाईँहरूले ढुक्क भएर भोट हाल्नुहोला। सङ्खुवासभाको मिङ्मा शेर्पाले घन्टीमा भोट हालेर जिताउनु भएर संसदमा पठाइसकेपछि तपाईँ सङ्खुवासभावासीको मात्र होइन, राष्ट्रले चाहेको र भनेको काम गर्छ भन्ने विश्वासको साथ म एउटा सङ्खुवासभाको राष्ट्रिय स्वतन्त्र पार्टीको संरक्षकको हैसियतले पनि र पार्टीको सभापतिको हैसियतले पनि र अहिलेको यो चुनावी मण्डलमा जो हाम्रो एकदम अनुभव, एकदम व्यस्त चाहिँ हामीलाई चाहिँ यो हामीले विश्वास गरेका हाम्रो यो निर्वाचन कमिटीको संयोजक हामीले सूर्य पौडेलजीलाई पनि जुन यही धर्मदेवीकै हुनुहुन्छ, तपाईँहरूले कति कुरा बुझ्नु भएको छ, उहाँले पनि राम्रोसँग चाहिँ हामीलाई यो निर्वाचन कमिटीबाट राम्रो भूमिका निर्वाह गरेर यो निर्वाचनमा चाहिँ राम्रो काम गरेर हाम्रो हुनहार र कर्मठ हामीले भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको भर्खरै आएको भए पनि इमान्दार सिपाहीले काम गर्छ भन्ने कुरा पनि म यहाँहरू सबैलाई जानकारी गराउँदै म यो के अरे सङ्खुवासभाबाट यो घन्टी चिन्हमा मतदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले धर नमराइकन तपाईँको आत्मा विश्वास गरेर कर्म जो मान्छेसँग विश्वास छ त्यसले मात्रै यो मतदान दिन सक्छ। कन्यादान दिनु र मतदान दिनु भनेको उस्तै उस्तै हो भन्ने खालको जुन हुन्छ भावना र आत्मामा विश्वासको साथ तपाईँले हाल्नु हुनका लागि र म एउटा नेतृत्वको हैसियतले उहाँलाई तपाईँले हालेको मतले काहीँ पनि धोका दिँदैन भन्न पनि म चाहन्छु। र यहाँहरू उपस्थित भएर यति कुरा सुनिदिएर मलाई सुनाउने मौका दिनुभएर यहाँ विशेष विशेष हाम्रो चाहिँ हाम्रो यसै ठाउँको हाम्रो जिल्ला कार्य समितिका सुखदेवज्यू, सूर्य, हाम्रो चाहिँ सूर्य पौडेलज्यू, हाम्रो चाहिँ भरत, यहाँ तपाईँ वडा कमिटीका र तमाम अरू आउन चाहने हुने र राष्ट्रिय स्वतन्त्र पार्टी सङ्खुवासभामा उपस्थित हुन चाहनुहुने सम्पूर्ण महानुभावलाई हामी यहाँहरूलाई विशेष स्वागत गर्दै र आजको यो अवसरमा मैले यति कुरा राखेर यहाँहरूबाट म बिदा हुन चाहेँ। नमस्कार, धन्यवाद।
मिङ्मा दाई, सङ्खुवासभा के भन्छ?
मिङ्मा दाइलाई ले भन्छ।
सङ्खुवासभा के भन्छ?
मिङ्मा दाइलाई ले भन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी।
जिन्दाबाद।